आज मिति 2074 साल वैशाख 17 गते, तदनुसार सन् 2017 अप्रिल 30 तारिकको हरपल लाईभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ।
हजुर, के रहेका छन् आजका विशेष खबरहरू? पत्रपत्रिकाले कस्ता खबरलाई प्रकाशन गरेका छन्? देशको खबर, विदेशको खबर अनि समग्र राजनीतिक व्यवस्था र व्यापार वाणिज्य र खेलकुद मनोरञ्जनको खबर के रहेको छ? समग्र विषयमा जानकारी गराउनका लागि हामी यो हरपल नेपालको लाइभ क्यामेराको यो पर्दामा तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। स्थानीय चुनाव दुई चरणमा गर्ने काङ्ग्रेसको निर्णय, 90% उम्मेद्वार चयन भएको दावी भन्ने सम्बन्धी समाचार रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने गरी अगाडि बढ्ने निर्णय गरेको छ। हिजो बेलुका पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरू सहितको वरिष्ठ नेताहरू सहितको बैठकले दुई चरणको निर्वाचनका लागि तयार गर्न निर्णय गरेको हो। बैठकपछि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, एमालेकै कारणले दुई चरणमा निर्वाचन गर्नुपर्ने अवस्था आयो, तर त्यसमा मधेसी मोर्चा नमान्ने भएकाले हामी सरकारद्वारा घोषित रूपमा नै दुई चरणमा गर्ने गरी अगाडि बढेका छौँ भन्ने खालको उहाँहरूले चाहिँ निष्कर्ष निकाल्नु भएको छ हिजोको बैठकमा भन्ने समाचार रहेको छ। त्यसै गरेर ओलीज्यूले चाहिँ देउबासँग एउटा खालको प्रस्ताव राखेको भन्ने समाचार रहेको छ। पहिलो चरणमा निर्वाचन भए मेरै नेतृत्वमा गरौँ न भन्ने खालको उहाँले चाहिँ प्रस्ताव राख्नु भएको रहेछ। त्यो सम्बन्धी समाचार यहाँ रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 31 वैशाखमा पहिलो चरणको निर्वाचन गर्न कठिनाई भए आफ्नै नेतृत्वमा बन्ने सरकारले स्थानीय तहको निर्वाचन गराउने बताएका छन्। एमाले अध्यक्ष केपी ओलीले शनिबार चाहिँ शेरबहादुर देउवासँगको भेटवार्तामा पहिलो चरणको निर्वाचन हुन नसके आफ्नै नेतृत्वमा सरकारले पहिलो चरणको चुनाव गर्ने प्रतिबद्धता जनाउँदै सहयोग मागेका थिए। 31 गतेका लागि तोकिएको निर्वाचन मितिमा निर्वाचन गर्न कठिनाई भयो भने मेरै नेतृत्वमा सरकार बनाऊ र मेरै नेतृत्वमा भएको सरकारले स्थानीय निकायको निर्वाचन पहिलो चरणमा नै सक्ने गरी म गर्छु भनेर उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभएको थियो। त्यसमा शेरबहादुर देउवाजीले चाहिँ ठाडै अस्वीकार गर्नुभएको छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ।
यसैगरी संविधान संशोधन र स्थानीय चुनावको विषयमा सत्तारूढ दलभित्रै मतभेद। सरकारले व्यवस्थापिका संसद दर्ता गरेको संविधान संशोधन विधेयक र स्थानीय तह चुनावको विषयलाई लिएर सत्तारूढ दलभित्रै मतभेद सुरु भएको छ। प्रमुख प्रतिपक्ष र संविधानप्रति असन्तुष्ट मधेसी मोर्चालाई मनाउने कसरतमा रहेको सरकारको दुई पटक काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच शनिबारबाट अचानक स्थानीय तह निर्वाचनपछि सत्ता हस्तान्तरणको विषयले प्राथमिकता पाउँदा ती दलहरूबीच मतभेद भएको छ।
त्यसैगरी एउटै गाउँमा दुई प्रदेश भन्ने सम्बन्धी समाचार रहेको छ। रुकुमको स्यालाङ पाखा 2 भारुङ गाउँका गणेश रावल र अन्य गाउँलेहरूसँगै 10 पटक जति तत्कालीन जिल्ला विकास समितिमा धाए। जिल्ला विकास समितिमा क्रियाशील राजनीतिक दलको सहमतिमा स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले गरेको निर्णय सच्याउन आग्रह गर्दै तिनीहरू चाहिँ स्थानीयवासीहरू त्यहाँ पुगेका थिए। आजको पत्रपत्रिकाले प्रकाशन गरेका छन्। स्यालापाखाको 3 र 4 बाहेक अन्य सबै वडालाई सिस्ने गाउँपालिकामा समावेश गरिएको छ र त्यो सच्याउन नमानेपछि अन्तत गाउँ प्रदेश नै वडा नम्बर 5 र 6 मा विभाजित हुन पुगेको छ। एउटै गाउँ दुईटा प्रदेशमा भन्ने सम्बन्धी यो रोचक समाचार रहेको छ।
यसैगरी चीन र नेपालको सम्बन्ध फेरि बिग्रियो र रसुवा नाका फेरि बन्द। नेपाल र चीनको एक मात्र खुला नाका रसुवागढी फेरि बन्द भएको छ। चीनले बाटो मर्मतको कारण देखाउँदै नाका बन्द गरेको रसुवा प्रहरीले जनाएको छ। नेपाल चीनको व्यापारिक नाका रसुवागढी 3 दिनसम्म बन्द रहनेछ। 3 दिनसम्म सवारी साधन सञ्चालन गर्न नपाइने चिनिया पक्षबाट जानकारी आएको सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक रञ्जन दाहालले जानकारी दिनुभएको हो।
भाजपा पहिलो चरणको चुनावमा सहभागी नहुने भन्ने सम्बन्धी समाचार रहेको छ। मधेसवादी केही पार्टीहरू मिलेर बनेको भाजपा पार्टी, राजपा पार्टी, माफ गर्नुहोला, राजपा पार्टी, राष्ट्रिय जनता पार्टीले चाहिँ पहिलो चरणको निर्वाचनमा सहभागी नहुने भन्ने खालको निर्णय गरेको रहेछ। त्यो सम्बन्धी समाचार यहाँ रहेको छ। राष्ट्रिय जनता पार्टी नेपालले पहिलो चरणको निर्वाचनमा भाग नलिने भएको छ। सरकारले सहमति गर्न ढिलाइ गरेकाले पहिलो चरणमा तयारी नपुगेको भन्दै भाग नलिने निष्कर्षमा पुगेको हो। राजपा पार्टीका नेता लक्ष्मणराज कर्णले पहिलो चरणको चुनावपछि सरे मात्र आफूहरू भाग लिने र नभए त्यो सम्भव नभएको बताएका छन्। नेपाल एक रेडियोको कार्यक्रममा बोल्दै उनले त्यस्तो कुरा बताएका हुन्।
सिरामा भतिजाको हत्या अभियोगमा काका पक्राउ। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार आफ्नै 2 वर्षीय भतिजाको हत्या काकाले गरेको सार्वजनिक भएको छ। बुधबार घरबाट बेपत्ता भएका नराहा 3 का राम भरोसी यादवका 2 वर्षीय छोरा रञ्जनको शव बारीमा गाडिएको अवस्थामा फेला परेको थियो।
बुधबार राति 7 बजे आफ्नै घरमै ट्युसन पढिसकेपछि छोरा रञ्जनलाई नदेखेपछि उनको खोजी भएको हो।
त्यसैगरी माओवादी केन्द्रले काठमाडौँका उम्मेद्वारहरू सार्वजनिक गरेको छ। यो उम्मेद्वारहरू सम्बन्धी समाचार रहेको छ। माओवादी केन्द्रले काठमाडौँका स्थानीय तहहरूको लागि उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। माओवादी केन्द्रले विभिन्न नगरपालिकामा मेयर र उपमेयर पदमा को को रहने भन्ने खालको टुङ्गो लगाएको हो। त्यसैगरी बुढा नीलकण्ठ नगरपालिकामा माओवादी केन्द्रबाट मेयर पदमा रबिन अधिकारी र उपमेयरमा होमकुमारी दुलाल रहनेछन्, यो उसले सार्वजनिक गरेको छ। त्यसैगरी नागार्जुन नगरपालिकामा मेयरमा कुमार लामा र उपमेयरमा देवकी पौडेल रहनेछन्, यो माओवादी केन्द्रले जनाएको छ। त्यसैगरी टोखा नगरपालिकामा कल्पना शर्मा मेयरमा र दीपक बानिया उपमेयरमा रहनेछन्। तारकेश्वर नगरपालिकामा धनराज महर्जन मेयर र बिना राणा उपमेयरमा रहनेछन्। चन्द्रगिरी नगरपालिकामा श्री कृष्ण श्रेष्ठ मेयरमा र उर्मिला रोक्का उपमेयर रहनेछन् र दक्षिणकाली नगरपालिकामा सञ्जय लामा मेयर र छनौट हुन बाँकी छ उपमेयरको पदमा। त्यसै गरेर शङ्खरापुर नगरपालिकामा कृष्णराज सुवेदी मेयर र इन्द्रमाया तामाङ उपमेयरमा रहनेछन् र मनोहरा कागेश्वरी नगरपालिकामा महेश्वर फुयाल मेयरमा रहनेछन् र रुकु राणपाल उपमेयरमा रहनेछन्। गोकर्णेश्वर नगरपालिकामा टिआर नेपाल मेयरमा र रेणु कार्की उपमेयरमा रहनेछन्। यो माओवादी केन्द्रले हुन लागेको स्थानीय निकायको निर्वाचनको लागि काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकामा आफ्ना उम्मेद्वारहरू घोषणा गरेको सम्बन्धी समाचार रहेको छ।
काठमाडौँ धुलोरहित बन्न अझै 4 महिना लाग्ने। काठमाडौँ धुलोरहित बन्न अझै 4 महिना लाग्ने भएपछि योजना अनुसार काम अघि बढे अबको 4 महिनापछि काठमाडौँ धुलोरहित बन्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसका लागि महानगरले धुलो तान्ने ब्रुम्फर खरिददेखि सडक पखाल्ने योजना अघि बढाएको हो। 10वटा ब्रुम्फर खरिद गर्ने योजना बनाएको छ।
त्यसैगरी मौसम सम्बन्धी समाचार रहेको छ। देशभरि पानी परेको छ, कतै असिना कसै चाहिँ पानीको चाहिँ मारमा जन सर्वसाधारणहरूले शास्ति पाए भन्ने खालको समाचार रहेको छ। अकस्मात मौसम बदली हुँदा शनिबार राजधानी र देशभरिका विभिन्न ठाउँहरूमा पानी परेको छ। पानी परेकाले पहाडी तथा हिमाली क्षेत्रमा चिसोको महसुस भएको छ। तापक्रम धेरै तल नझरे पनि पानी परेका कारण वैशाख मध्यतिर पनि काठमाडौँ उपत्यकामा चिसोको अनुभूति गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मौसमविद शान्ति कडेलले बताए अनुसार शुक्रबार साँझदेखि बदली भएको मौसम सोमबारबाट मात्र केही सुधार हुने सम्भावना रहेको छ। शनिबार दिउँसो देशका केही भागमा पानी परेको छ। आइतबार दिउँसो पनि पुनः बदली हुने सम्भावना रहेको छ। सोमबार रातिदेखि भने आकाश सफा हुने सम्भावना रहेको उनले बताएका छन्। शनिबार पहाडी र हिमाली क्षेत्रका सबै ठाउँमा बदली भएको छ। अरब महासागरबाट आएको पश्चिमी वायुले नेपालको पश्चिमी पहाडी हिमाली क्षेत्रमा वर्षा तथा हिमपात गराएको छ भने कतिपय स्थानमा असिना पानी समेत परेको छ र जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पानी परेपछि स्थानीयवासीहरूको खाद्य बालीमा समेत क्षति पुगेको चाहिँ अनुमान गरिएको छ। यो मौसम सम्बन्धी समाचार रहेको छ।
संशोधन विधेयकमा 50वटा संशोधन दर्ता। सत्तारूढ दलहरूले सङ्घीय प्रदेशको सीमा र हेरफेरका लागि सम्बन्धित प्रदेशको अनिवार्य सहमति लिनुपर्ने व्यवस्था हटाउन संविधान संशोधन विधेयकमाथि संशोधन दर्ता गरेका छन्। विधेयकमा संशोधन दर्ताका लागि संशोधन सचिवालयले तोकेको समय सीमा सकिन करिब 15 मिनेटमा अघि शनिबार राति 10:15 बजे सत्ता समर्थक दलको संयुक्त प्रस्ताव दर्ता भएको हो। यसअघि ल्याएको मूल संशोधन विधेयकमा सत्तारूढ दलको 5 बुँदे संशोधन छ। विधेयकमा कुल 50 संशोधन दर्ता भएका छन्।
अझै सरकारले राज्यलाई तिर्न पर्ने कर तिरेन र आफ्नो अटेरी गर्यो भन्ने खालको समाचार यहाँ रहेको छ। एनसेलका प्रमुख कार्यकारी सेमोन पार्किस र एक वर्षमै जिम्मेवारीबाट मुक्त हुँदैछन्। सूत्रका अनुसार उनले पदबाट राजीनामा गरिसकेका छन्। पार्किन्स टेलियाबाट एनसेलको व्यवस्थापन एक्जेक्टले लिएपछि गत वर्षको अप्रिलमै एनसेलका प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति भएका थिए। उनको राजीनामा र उत्तराधिकारीबारे एनसेलले आधिकारिक रूपमा जानकारी भने गराएको छैन। एक थरीले एनसेलमा नेपाली साझेदार सशक्त सतीश लाल आचार्यसँग विवादका कारण उनले कम्पनी छाड्न पुगेको बताएका छन्। आचार्यले एनसेलको नेपाली लगानीकर्ताको 20% स्वामित्व श्रीमती भवानी सिंह श्रेष्ठको नाममा खरिद गरेका छन् भने उनले कम्पनीमा हस्तक्षेप गर्न थालेपछि पार्किन्सले छोडेको बताएका छन्। कम्पनी डिलर परिवर्तन गर्ने एनसेलको योजना पनि असफल भएको छ। पुरानै डिलरसँग एनसेलले व्यापार गर्ने सहमति डिलर्स एस र एनसेल बीच भएको छ। एनसेलले केही एनसेलका डिलरहरू कम्पनी प्रोफाइल सहित व्यापार विस्तार गर्नका लागि पेश गरेको सूचना पनि आएको छ। यसरी एनसेलले पनि राज्यलाई तिर्न पर्ने कर केही तिर्न सकेको छैन। त्यो सम्बन्धी समाचार यहाँ जोडिएको छ।
यसैगरी प्रमुख दलहरूलाई उम्मेदवार छनौटमा सकस। लमजुङमा यति बेला समय ढल्किएसँगै स्थानीय तह निर्वाचनको मिति पनि नजिकै गरिरहेको छ। तर दलहरूलाई भने उम्मेदवारको चयन गर्न निकै सकस भएको छ।
त्यसै गरेर अन्तर्राष्ट्रिय समाचार रहेको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले जलवायु नीति विरुद्ध प्रदर्शन गर्ने। अमेरिकामा हजारौं मानिसहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको जलवायु परिवर्तन सम्बन्धी नीतिको विरोधमा प्रदर्शन गरिरहेका छन्। ती र्यालीमा युवादेखि वृद्धसम्म र बौद्ध भिक्षुदेखि अमेरिकाका रैथाने समूह पनि सहभागी भएका छन्। जनताको जलवायु र्याली नाम दिएको उक्त प्रदर्शनका क्रममा राष्ट्रपति ट्रम्पले सयौं दिन पारेर योजना गरेका थिए। यो जलवायु प्रदर्शन सम्बन्धी ट्रम्पको विरोध प्रदर्शन भन्ने खालको समाचार रहेको छ। यो समाचारका साथसाथै आजको हरपल लाईभ समाचारको कार्यक्रम यहाँ सकिएको छ। भोलि पुनः तपाईँहरूमा विभिन्न रोचक समाचारहरू ल्याएर उपस्थित हुनेछौँ। आजका लागि बिदा चाहन्छौँ। तपाईँको आजको दिन शुभ मंगल रहोस्। हस्त नमस्कार।